रेडियो पावर, घटना विषयको सशक्त संवाद।
अनु भट्टराईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद हजुर।
अब पृष्ठभूमि मैले बताएको छु, यो मुलुकी अपराध संहिता संशोधन गर्नै लाग्दा सरकारले यसको त विरोध भयो। सरकारले कुनै पनि ऐन कानुन संविधान त संशोधन गर्न पाउँछ, यो मुलुकी अपराध संहिताको धारा 175 संशोधन गर्न खोज्दा चाहिँ किन यति धेरै विरोध भइरहेछ?
यसमा चाहिँ कस्तो छ भने हामीले हेर्नुपर्दा सरस्वती यो कानुन हामीले कानुन मन्त्रालयले अहिले यो कानुन चाहिँ संशोधन गर्न लाग्यो भनेर हामीले हेरिरहँदाखेरि चाहिँ यसको मकसद अथवा यो कानुन तर्जुमा गर्नको उद्देश्य भनेर चाहिँ के राखेको छ भने पुरुषले बहुविवाह गरेमा सजाय हुन्छ भने अहिले हुने व्यवस्था छ, तर महिलाले हुने व्यवस्था छैन। यसकै पेरिफेरीमा रहेर अब महिलालाई पनि बहुविवाह कायम पर्छ भन्ने सन्दर्भमा चाहिँ यो संशोधन गर्न लागेको भनेर उल्लेख गरेको छ। तर कस्तो छ भने यसमा अघि हजुरले भने जस्तै यसमा चाहिँ खालि यो पक्षलाई मात्र अथवा यो पुरुष भन्ने ठाउँमा जस्तै 175 मुलुकी अपराध संहिता 175 मा चाहिँ त्यो पुरुष भन्ने शब्द चाहिँ हटाएर त्यहाँ चाहिँ व्यक्ति भन्ने राखेको छ। यो कुरा यसले चाहिँ के सङ्केत गर्छ भने यसले चाहिँ अब बहुविवाहमा चाहिँ दण्डित हुने अथवा सजाय 1 देखि 5 वर्षसम्मको जुन कैदको व्यवस्था छ त्यो चाहिँ कैदको व्यवस्था चाहिँ पुरुषले मात्र होइन महिलाले पनि पाउँछन् है भन्ने कुरा उल्लेख गरेको छ, जुन चाहिँ हालको आउन आँटेको संहिता अथवा चाहिँ यो कानुनको चाहिँ राम्रो पक्ष पनि मान्न सकिन्छ। तर यति हुँदाहुँदै पनि यसमा अलिकति एउटा कुरा चाहिँ के उल्लेख गरेको पाइन्छ भने हजुरको यसमा चाहिँ यो अहिले बन्न आँटेको संहितामा चाहिँ एउटा नयाँ प्रावधान लिएर आएको छ कि एउटा अब यो प्रत्यक्ष रूपमा हो कि होइन भनेर नदेखिए पनि कस्तो छ भने यहाँ चाहिँ यो संहितामा चाहिँ के छ 5 को क र ख भन्ने प्रावधान थप गरेको छ।
हजुर हजुर,
जस्तै 2लाई हटाइदिएको छ। यो हटाएको विषयमा म धेरै कुरा गरिनँ। यो 2मा चाहिँ त्यो छोरी मान्छेले यो 2 भनेको चाहिँ 175 को उपदफा 2 को कुरा गरिरहेको छु म। त्यसमा चाहिँ 2 झिकेको छ। त्यो 2मा चाहिँ के व्यवस्था थियो भने छोरी मान्छेले पनि जानी जानी पुरुष विवाहित छ भन्ने थाहा पाएर चाहिँ बिहा गर्न हुँदैन भन्ने प्रावधान थियो, त्यो हटाएको छ, जुन चाहिँ एकले सम्बोधन गरिसकेको छ। अब पुरुष महिला पनि बहुविवाह गरेको खण्डमा चाहिँ ऊ पनि दण्डित हुने व्यवस्था भनेर कायम गरिसकेको अवस्था छ। तर हामीले हेऱ्यौँ भने मैले अघि भने जस्तै हामीले 5 क र ख भनेर थप गरेको छ। क र ख भनेर थप गरिरहेको छ भनेको यो चाहिँ 175 को उपदफा 5 भनेको है मैले हजुर। यसमा चाहिँ के छ भने 5 कमा चाहिँ के व्यवस्था गरेको छ भने अहिले अथवा अहिले नयाँ आउन आँटेको
प्रस्तावित दफा भनौँ, प्रस्तावित धारा 175 को उपधारा 5 को कमा,
हजुर 5 को क, यो क र ख चाहिँ अहिले नयाँ थप गरेको यो उपदफा हो। यसमा चाहिँ के छ भने यो सम्बन्धमा चाहिँ के थप गरेको छ भने यसमा चाहिँ वैवाहिक सम्बन्धबाट बच्चा जन्म भएर वा महिला चाहिँ गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएको कारणले मात्र त्यस्तो विवाह बदर हुने छैन। यो चाहिँ भन्न खोजेको यो कसुर बहुविवाहको कसुर गर्यो भने सजाय नगर्ने भन्ने होइन, 1 देखि 5 वर्षसम्मै कैद हुन्छ। यति हुँदाहुँदै पनि यो चाहिँ के चाहिँ प्रावधान राखेको छ भने त्यो बहुविवाहमा सजाय भए पनि त्यो बहुविवाह चाहिँ कायम रहिरहन्छ है भन्ने कुरा उल्लेख गरेको
अर्थात् बहुविवाह गरे बापतको कसुरदार त ठहरिन्छ, तर बहुविवाह अवैध हुने छैन।
छ। हुँदैन। यसको मतलब
कसुरदार भए बापत कसैले सजाय काटे बापत उसले बहुविवाह चाहिँ कायमै गर्न पाइराख्ने भयो, त्यो भन्ने हो नि त।
यो चाहिँ के भने चोरले चोरी गर्यो अनि त्यहाँपछि त्यो सामान चाहिँ वैध हो, उसले चोरी गरेको भनेर उसलाई चाहिँ के भने सजाय चाहिँ दिने चोरलाई, तर उसले गरेको चोरीलाई चाहिँ यो वैध मान्ने कानुन आउन आँटेको छ। अथवा चाहिँ यसले चाहिँ घुमाउरो फेराउलो यो सिधा हाम्रो नेपाली उखान पनि सिधा औँलाले घिउ आएन भने यसो औँला बङ्ग्याउनु पर्छ है भन्ने किसिमले चाहिँ छोरा मान्छेलाई बहुविवाहमा संरक्षित गरेर चाहिँ कानुन लिएर आउन आँटेको अवस्था छ।
त्यहाँ त छोरा मान्छेलाई बहुविवाहमा संरक्षित भन्दा पनि जो महिला विवाहित भएर आउँछिन्, पुरुष विवाहित भएको थाहा पाउँदा पाउँदै उनको विवाहलाई पनि त सुनिश्चित गरिएको अर्थमा अर्को आँखाबाट त्यसरी पनि त हेर्न सकियो।
दोस्रो महिलाको विवाहलाई सुनिश्चित गरेको।
हो, दोस्रो जो महिला विवाहित पुरुषसँग विवाह गरेर आउँछिन् भनेपछि त्यो दोस्रो महिलाको पनि विवाहलाई सुरक्षित गरिदिएको अर्थमा पनि त हेर्न सकियो नि त।
हजुर
छोरा मान्छेको बहुविवाहलाई बचाउन खोजिएको मात्र नभएर
हजुर हजुर हजुरको प्रश्न मैले बुझिसकेँ। यसमा कुनै दुविधै छैन। पहिलो दोस्रो महिलाको वैवाहिक सम्बन्धलाई र दोस्रो महिलालाई पुग्ने वैवाहिक सम्बन्ध टुट्दा पुग्ने पीडादेखि लिएर हरेक कुरालाई सम्बोधन गरेको गर्न सक्छ यो कानुन आयो भने। तर यति भन्दा भन्दै पनि हामीले दोस्रो महिलाको संरक्षण गर्दा दोस्रो महिलालाई हुने पीडा त्यो सबै कानुनले बुझिरहँदाखेरि पहिलो महिला जो चाहिँ श्रीमतीको रूपमा आएको छिन् उसको पीडा, उसको मर्म, उसको मानसिक अवस्था त्यो पनि बुझ्न जरुरी होला नि त हामीले, होइन र?
अनि तर निशर्त त छैन नि त फेरि विवाह। अहिलेको जो कानुनको मस्यौदा गरिएको छ यसले त निशर्त दोस्रो विवाह भनेको छैन, फेरि त्यहाँ परिस्थिति र शर्तहरूलाई त लागू हुने कुरा उल्लेख गरेको छ होइन?
यसमा धेरै कुरा भन्दा पनि मेन कुरा चाहिँ के भनेको छ, मुख्य प्रमुख कुरा भनेको चाहिँ बहुविवाहलाई चाहिँ मान्यता दिएरै आएको छ कि यो प्रत्यक्ष अप्रत्यक्ष जुनसुकै रूपमा भए पनि यसो घुमाउन खोजेको र सर्वसाधारणलाई चाहिँ अलिक यसरी लम्ब्याएर अथवा चाहिँ यो कानुनको लुप होल चाहिँ लिएर आउन आँटेको छ।
हजुर
यसले चाहिँ यो कसुर भयो भने त यो पुरुष मान्छेलाई त यो विवाह गर्नको लागि चाहिँ अर्को दोस्रो विवाह गर्नको लागि चाहिँ लाइसेन्स दिएको जस्तो भयो। यसले चाहिँ यो चाहिँ हुन हुँदैन। किन हुन हुँदैन भने जसरी भए पनि हाम्रो नेपालको कन्टेक्स्ट, हाम्रो नेपालको पारिवारिक संरचना, हाम्रो वैवाहिक संरचना, हाम्रो नाता सम्बन्धको संरचना जुन नेपालमा अहिले विद्यमान अवस्थामा रहेको छ नि, यसमा नै आँच आउँछ यस्तो किसिमको अवस्था भयो भने त।
हजुर।
यसले त प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बहुविवाह त स्वीकारेकै हो। अब यसमा मैले अलिकति थप के भन्न चाहेँ भने मैले यो 5 खलाई हजुरको अघिको प्रश्नलाई सम्बोधन गर्दै मैले 5 खलाई चाहिँ अलिकति प्रस्ट्याउन चाहेँ। 5 खमा चाहिँ के भनेको छ भने यो 5 ख पनि थप गरिएको हो। यसमा चाहिँ के भनेको छ भने वैवाहिक सम्बन्ध नरहेमा वा त्यो कुनै व्यक्तिले चाहिँ पुरुष अथवा महिलाले चाहिँ आफू विवाहित भएको हो भन्ने जाने जाने अथवा चाहिँ अर्को मान्छेलाई आफू विवाहित हुँदा हुँदै पनि अर्को व्यक्तिलाई चाहिँ झुक्क्याएर बिहा गरो र त्यो जानकारी नदिई गर्यो भने सजायको व्यवस्था गरेको अवस्था छ। यो अवस्थामा चाहिँ के हो भने अघि हजुरले भने जस्तै यदि दोस्रो महिला पीडित हो रहेछ, उसलाई झुक्क्याएर बिहा गरेको रहेछ, बिना शर्त बिहा गरेको रहेछ भने त यो ऐनले त यो उपदफाले त सम्बोधन गर्न सक्ने अवस्था पनि विद्यमान रहन्छ नेपालको कन्टेक्स्टमा, जुन चाहिँ यो अहिले आउन आँटेको संहिताको ब्युटी पनि हो। यसलाई चाहिँ प्रशंसनीय पनि छ। यदि कसैले झुक्क्याएर मैले बिहा गरेको छ भन्ने कुराको जहाँ उसले बिहा गरेको कुराको जानकारी नदिएको अवस्थामा त यो दफा र उपदफाहरूले सम्बोधन गर्न सक्ने हुन्छ।
तर अब सरकारवादी मुद्दा हुन्छन् कतिपय, जस्तो यदि बहुविवाह हुँदा पनि त्यहाँनिर मुद्दा मामिलाको विषय बनेन भने के हुन्छ यो?
बहुविवाहको बन्दा पनि मुद्दा मामिला बनेन भन्ने।
जस्तो कि किनकि 2075 भन्दा अगाडि जति बेला मुलुकी ऐन कार्यान्वयनमा थियो, मुलुकी ऐनले त बच्चा तपाईँको वंश विस्तारको प्रक्रियामा अवरोध भएको खण्डमा आदि इत्यादि विभिन्न प्रावधानमा त बहुविवाहलाई स्वीकारेको थियो। 75 पछि नै यो पूर्ण रूपमा शर्तसहित पनि अस्वीकारिएको अवस्था थियो। यो अवस्थामा चाहिँ के हुन्छ
हजुर सर, अहिले नेपालको कन्टेक्स्टमा यो संशोधन हुन आँटेको विधेयकले पनि बहुविवाह गर्ने व्यक्तिलाई सजाय गर्ने व्यवस्था त आएको छ। त्यो 1 देखि 5 वर्षसम्म जुन अहिलेको संहितामा छ त्यो व्यवस्था नै कायम गरेको छ।
होइन, त्यसमा त विगतमा भेदभाव
त्यति हुँदा हुँदै पनि
थियो, पुरुषलाई मात्रै सजाय हुन्थ्यो, अहिले महिलालाई पनि हुने। त्यो त अझ खुलेर र अग्रगमन सहित आएको छ, हेर्नुहोस् होइन, सुधारिएर आएको छ।
हजुर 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 हजुर
अब त्यसमा पनि विरोध भएको छ भने त्यो दोस्रो पाटो रह्यो। तर जो मानिसहरू सन्तानको प्रक्रियाका लागि भए पनि विवाह गर्न चाहनेहरू हुन सक्छन् नि, त्यस्तो बेला त पारिवारिक राजी खुसीमै पनि त त्यो प्रक्रियाहरू अघि बढिरहेको हुन्छ। यस्तो बेला के हुन्छ? यो सरकारवादी मुद्दाको रूपमा आकर्षित भएर स्वतः मुद्दाको प्रक्रियामा जान्छ कि यो हुँदैन, के हुन्छ यस्तोमा चाहिँ?
कुनै पनि अहिलेको संहिताबाटै कुरा गर्ने हो र हेर्ने भने पनि मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, सजाय 1 देखि 5 वर्षसम्म कैद हुने व्यवस्थै छ। तर हजुरले भने जस्तै हाम्रो पारिवारिक संरचना जस्तै कसैले राजी विवाह गरेर अनि त्यहाँपछि गरेको अवस्थामा त कुनै कुरा पनि, जस्तै म एउटा सानो इक्जाम्पल दिन चाहेँ मैले हजुरलाई यो थप प्रश्न पार्नको लागि चाहिँ, कसैले हजुरको चेक लिएर गयो अनि पैसा दिएन, हजुरले अदालतमा गएर चाहिँ म पीडित भएँ, मलाई पीडामा पर्यो भनेर हजुरले उपचार नमागे त अदालतले आफै खोजेर आएर उपचार दिने होइन। यो बहुविवाहमा पनि कोही छोरी मान्छेले चाहिँ त्यसरी छोरी मान्छेले चाहिँ पीडित भयो, छोरी मान्छे पीडित भयो, उसले उजुरी गरेन, अदालतमा आएर चाहिँ म चाहिँ अन्यायमा परेँ भन्ने जानकारी दिएन भने त त्यो अलग पार्ट हो। त्यो दिन्छ कि दिँदैन भने त्यो व्यक्तिमा पनि भर पर्ने, समाजमा भर पर्ने कुरा पनि होला। केही हदसम्म हाम्रो ग्रामीण परिवेशलाई हेऱ्यौँ भने हजुरले भने जस्तै राजी खुसीमा श्रीमतीले नै अर्को विवाह ल्याउन गर्नको लागि अनुमति दिएको रहेछ भने अब त्यो उपचार खोजी गरेन भने त त्यो उपचार पाउने कुरा भएन।
हजुर।
अरू सन्दर्भमा चाहिँ
अब केही मानिसहरूको तर्क यो बेला सुनेको छु, मान्छेले कसैले बहुविवाह दुईटा देखि सातवटैसम्म विवाह गरे पनि राज्यलाई र समाजलाई के हानि यदि उसले व्यवस्थापन गर्न सक्छ भन्ने त्यो खालको तर्क पनि सुन्छु म। त्यो कति तार्किक छ
यो त तार्किक पटक्कै पनि छैन। फौजदारी कसुर भनेर ठहर गरेको कसुर चाहिँ कसैले आफ्नो आडम्बर देखाउन, कसैले आफ्नो हैसियत देखाउन अथवा चाहिँ राज्यलाई के हुँदो रहेछ भनेर च्यालेन्ज गरेर गर्छ भन्दा यो फौजदारी कसुर हो। राज्यले 1 देखि 5 वर्षसम्म कैद गरेको छ, त्यो व्यक्ति चाहिँ त्यो कैद सजायको चाहिँ भागीदारै हुन्छ।
है? त्यसले खास रूपमा समाजलाई हानि त यो कारण हानि हुन्छ भन्ने केही छ त?
यसको अर्थ यो होइन कि मैले बहुविवाह गर्नुपर्छ भनेर प्रोत्साहित गर्न खोजेको होइन, तर तर्क त त्यो पनि छ।
यसमा त बहुविवाहले त पक्कै पनि हामीले प्रशस्तै रूपमा देखिरहेको छौँ होइन। नेपालको कन्टेक्स्टमा भन्ने हो भने सम्बन्ध विच्छेद गर्नलाई त कानुनले त रोकटोक गरेकै छैन नि। सम्बन्ध विच्छेद यदि कोही मान्छे मन परेन भने उसले त होइन त्यो पुरुष व्यक्तिले अथवा महिलाले त अर्को त्यो सम्बन्ध समाप्त गरेर अर्को सम्बन्ध कायम गर्न सक्ने त अवस्था छ नि त। नेपालको कन्टेक्स्टमा पनि कुरा गर्ने हो भने अहिले भर्खरै आएको हाम्रो सर्वेक्षण, एउटा सर्वेक्षण छ, आर्थिक सर्वेक्षण 2081-82 नै मध्यनजर राखेर हेर्ने भए पनि काठमाडौँ जिल्ला अदालतमा मात्रै कुरा गर्दैछु म, किनभने म यो काठमाडौँ जिल्ला अदालतसँग अलिकति फेमिलियर, मेरो कार्यक्षेत्र यतै भएको कारणले गर्दा चाहिँ 4605वटा मुद्दा अथवा यसलाई एभरेज हेर्ने हो भने एक वर्षमा चाहिँ दैनिक रूपमा चाहिँ 12वटा मुद्दा चाहिँ दर्ता भइसकेको अवस्था छ सम्बन्ध विच्छेदको। हामीले त्यसरी जान सक्यो, त्यो प्रक्रिया पुरा गरेर जान सके, यदि मन पर्दैन कोही भने नभए हाम्रो नेपाली परिवेशमा जहाँ चाहिँ रोजगारी छैन, जहाँ चाहिँ अधिकांश मानिसहरू आर्थिक चपेट, आर्थिक मारबाट चाहिँ गुज्रिरहेको अवस्थामा चाहिँ एउटै घर परिवारमा दुईटा श्रीमती अथवा दुईभन्दा बढी श्रीमती भएको अवस्थामा के होला, त्यो परिवारमा कस्तो किसिमको दुर्घटना घट्ला भनेर हामीले राम्रैसँग अनुमान गर्न सक्छौँ। हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ कुरा गरिरहँदाखेरि त्यो सँगै बस्ने रोजगारी पनि हुँदैन, अनि त्यहाँपछि जीविकोपार्जन गर्न जीवन सङ्घर्ष गरिरहेको हुनुपर्छ, अनि त्यो बिचमा चाहिँ दुईजना श्रीमतीहरू सँगै बस्यो भने त यो त धेरै ठुलो दुर्घटना घट्न सक्छ, उनीहरूबाट चाहिँ धेरै ठुलो दुर्घटना घट्न सक्छ। त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ यो बहुविवाहलाई चाहिँ
जस्तो अब यदि यो कानुनी रूपमै आउने र यसले वैधता पाउने हो भने चाहिँ हिंसाका घटनाहरू चाहिँ कसरी, कुन प्रकृतिका, कसरी बढ्ने खालको खतरा छ?
मैले अघि पनि हजुरलाई भने, फेरि पनि थप प्रस्ताउन के चाहेँ भने यसले चाहिँ बहुविवाहले चाहिँ हामीलाई हिंसाको बाटोलाई चाहिँ अथवा प्राय गरेर स्पेसल्ली महिला हिंसामा चाहिँ वृद्धि गर्छ। महिला हिंसामा मात्र वृद्धि गर्ने होइन, महिलाको मानको कुरा होला, महिलाको आत्मसम्मानको कुरा होला, उसको महिलाको प्रतिष्ठाको कुरा होला, यो सबै कुरामा चाहिँ आँच लिएर आउने काम गर्छ। उसलाई चाहिँ त्यति मात्र होइन कि महिलाको मानव अधिकारको कुरा होला, महिला अधिकारको कुरा होला, यो सबै कुरालाई चाहिँ हनन गर्ने कार्य गर्छ। यसले कसरी गर्छ भन्ने सन्दर्भमा हेऱ्यौँ भने चाहिँ मैले अघि पनि भने, फेरि थपजोड के दिन चाहेँ भने चाहिँ एउटा घरमा एकभन्दा बढी श्रीमती राखेर कुनै पनि पुरुष बस्छ भने त्यो पुरुषले चाहिँ कुन अवस्थामा र कसरी बस्छ भन्ने प्रश्न पनि आउला र त्यो महिलाले चाहिँ कुन अवस्थामा कस्तो कस्तो कुराहरू अथवा चाहिँ कस्तो व्यवहार त्यो श्रीमानबाट सहेर बस्छ भन्ने कुराको हामी सहजै रूपमा अनुमान गर्न सक्छौँ। यो शर्तमा चाहिँ यो चाहिँ दुईटा विवाह गर्ने अथवा चाहिँ कानुनले घुमाउरो तरिकाले चाहिँ प्रत्यक्ष रूपमा होइन कि भन्ने जस्तो देखेर पनि यता सजाय गर्ने त चोर चाहिँ हो है भन्दै गर्ने, तर तैँले गरेर त्यो चोरी गरेको काम चाहिँ चोरेर ल्याएको वस्तु चाहिँ अथवा चाहिँ पात्र चाहिँ इलिगल हुने, गैर कानुनी हुने र उसले गरेको कार्य चाहिँ कानुन सम्बद्ध हुने भन्ने त पक्कै पनि हुँदैन।
त्यसो भए यसले ओभरअलमा सामाजिक हाम्रो संरचनामा, एक खालको पारिवारिक संरचनामा यसले एउटा चक्रिय प्रभाव पार्ने खतरा छ।
हजुर हजुर, पक्कै पनि हो।
अब यसले जस्तो भोलिको दिनमा कानुनी समस्याहरू कस्ता कस्ता आइलाग्न सक्छन्, यो यसले त तपाईँले यो कानुनको नियत र मकसदमाथिको प्रश्न गरिराख्नु भएको छ जो मस्यौदा गरिँदैछ होइन, त्यहाँ त नियतमाथिकै प्रश्नहरू झल्क्यो नि त यो हुँदा त।
हजुर हजुर हजुर, यसमा त महिला अधिकारको उल्लङ्घनदेखि हत्या हिंसादेखि लिएर यो सबै किसिमको घटना दुर्घटना आउन सक्ने सम्भावना हुन्छ। त्यही कारणले गर्दा चाहिँ हामीले पनि अब परिवार भन्ने हामीले विवाहको मकसद भनेको के हो त, हाम्रो अझ हाम्रो के परम्परागत मकसदलाई त त्यो नहेरौँ, सात जन्मसम्मको जुन सम्बन्ध अनि त्यहाँपछि विवाहपछि सम्बन्ध विच्छेद गर्न हुँदैन भन्ने किसिमले त्यो दृष्टिकोणबाट नहेरौँ, त्यो त धेरै परम्परागत परिभाषा हो। तर पनि हाम्रो ओभरअल अहिले विवाहको मकसद भनेको चाहिँ आफ्नो जीवन सुखीसँग यापन गर्ने हो, साथीको पार्टनरको सहयोग लिएर, आर्थिक सहयोग लिएर अथवा चाहिँ मानसिक रूपमा चाहिँ आफ्ना कुराहरू पीडाहरू सेयर गरेर चाहिँ सुखी जीवन जिउने भन्ने मकसद हो विवाह भन्ने संस्थाको उद्देश्य भनेको। त्यसै भएर परिवारको भनेको पनि एकअर्कामा पीडा साट्ने, दुःख सुख साटासाट गरेर बस्ने भन्ने उद्देश्य हो। नातागोताको भनेको पनि भर अभर पर्दा आपसमा सरसहयोग गरेर चाहिँ मिलेर बस्ने भन्ने मकसद हो। तर यो सबै मकसद र यो उद्देश्य जुन यो सामाजिक संरचना हाम्रो परम्परादेखि आएर बनेर आएको यो एक किसिमको संरचना छ जसले चाहिँ समाजलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग गरिरहेको छ। त्यो संरचनामै यसले चाहिँ गर्ने देखिन्छ।
हजुर, अब जस्तो अन्यत्रको उदाहरण चाहिँ के छ त? जस्तो छिमेकी भारतकै अरू देशहरूको, त्यसबाट पनि त हामी प्रभावित हुन सक्छौँ।
हामीले विश्वको कुनै पनि देशले चाहिँ बहुविवाहलाई चाहिँ मान्यता दिएर प्रत्यक्ष रूपमा होस् अथवा अप्रत्यक्ष रूपमा होस् चाहिँ घुमाउरो तरिकामा के के भन्ने भाषा प्रयोग गर्न मिल्यो, त्यसरी चाहिँ बहुविवाहलाई चाहिँ वैधानिकता दिएर कानुन बनाएको देखिँदैन।
अनि जस्तो यहाँ के मकसद लुकेको छ त? जो यो मस्यौदा जोबाट हुन खोज्यो, यहाँ के के चिजले प्रभाव पारेको देख्नुहुन्छ?
यो मसौदाको मकसद के हो भन्दा मसौदाको मकसद त प्रष्टै देखिएको छ। एउटा कानुन मन्त्रालयले यो परिवर्तन गर्नको मकसद के हो त भन्दा चाहिँ समाजमा छोरी मान्छेहरूलाई पनि बहुविवाह कायम गर्न र छोरी मान्छेहरूले पनि छोरा मान्छेलाई चाहिँ जबरजस्ती करनी गर्छन्, यो कारणले संशोधन हुन आँटेको भनेर जुन यता त्यो बलात्कारको घटनामा पनि त्यो जोडेर प्लस यसमा पनि त्यो जोडेर आइसकेको अवस्था छ। तर मलाई जहाँसम्म लाग्छ कि छोरी मान्छेलाई बहुविवाह कायम गराउनको लागि चाहिँ यो जुन संशोधन हुन आँटेको यसले चाहिँ सम्बोधन गर्दैन। अघि मैले माथि पढेर हजुरलाई भनेर बताइसकेको थिएँ, त्यसमा चाहिँ छोरी मान्छेलाई पनि बहुविवाह कायम गर्ने तरिकाले चाहिँ आएको छ। तर त्यो आउँदा आउँदै त्यसको साथसाथै के पनि आएको छ भने चाहिँ यसले चाहिँ बहुविवाह गर्दाखेरि बहुविवाह गर्ने पात्रलाई सजाय गर्ने र बहुविवाह चाहिँ सदर गर्ने किसिमको पनि आएको छ। यसको मकसद मलाई जहाँसम्म लाग्छ, मेरो अन्डरस्ट्यान्डिङ, मेरो बुझाइमा चाहिँ जहाँसम्म लाग्छ, यो नियत बस र त्यो गरौँ भनेर ल्याएको भन्दा पनि यो विज्ञहरूसँगको चाहिँ छलफलको अभाव हुन सक्छ अथवा चाहिँ यो चाहिँ यति सिरियस म्याटरलाई चाहिँ त्यति सिरियसली नलिएर चाहिँ लिएर आएको हुन सक्छ। अरू त मकसद खास मलाई के हो जस्तो खासै के हो जस्तो चाहिँ मलाई लाग्दैन।
तर सार चाहिँ यदि यो मस्यौदा जस्ताको तस्तै संहितामा समावेश भएर आएको खण्डमा चाहिँ महिलाहरू थप दबिनुपर्ने र हिंसाको चपेटामा पर्ने खतरा अझ बढेर आउँछ, होइन त?
हजुर।
हस् अनु भट्टराईजी, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।